नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज कक्षा 12 को नेपाली विषयको बैठक निर्णय लेखन सामग्री लिएर उपस्थित भएको छु। बैठक निर्णय कसरी लेख्न सकिन्छ त? बैठक निर्णय लेखनको परिचय। बैठक निर्णय पुस्तिका बैठक बसेर गरिएका निर्णयहरूलाई लिखित रूपमा अभिलेख गर्ने कार्य हो। बैठक निर्णय कुनै पनि संस्था, कार्यालय, समिति, विद्यालय, सहकारी वा स्थानीय तहमा तयार पारिन्छ। औपचारिक भेला, छलफल, विचार विमर्शबाट प्राप्त निष्कर्षलाई औपचारिक रूपमा अभिलेख गर्ने काम नै निर्णय लेखन हो। बैठक निर्णय लेखनको चरण। 1. मिति, संस्थाको नाम, ठेगाना र अध्यक्षता लेख्ने। 2. बैठक वा भेलामा उपस्थित महानुभावको नाम, पद तथा हस्ताक्षर लेख्ने। 3. प्रस्तावहरू र निर्णय क्रममा लेख्ने। 4. अन्त्यमा अध्यक्ष तथा कार्यसमितिका सदस्यहरूको हस्ताक्षर गर्ने। बैठक निर्णय लेखनका उद्देश्यहरू। 1. निर्णयको कार्यान्वयन सुनिश्चित गर्न। 2. कसले, कहिले, के र कसरी गर्ने स्पष्ट गर्न। 3. कार्यान्वयनमा सहजता र जवाबदेहिता बढाउन। 4. अभिलेखीकरण र प्रमाणको रूपमा उपयोग गर्न। 5. भविष्यमा विवाद भएमा प्रमाण पेश गर्न। 6. पुराना निर्णयको समीक्षा गर्न। 7. कानुनी तथा प्रशासनिक आवश्यकता पूरा गर्न। 8. संस्थाको प्रगति थाहा पाउन। 9. लोकतान्त्रिक प्रक्रिया अपनाउन। यसरी नै बैठक निर्णयको भूमिका विशेष गरी कार्यान्वयन, अभिलेख, प्रमाण र पारदर्शिताका लागि यसको विशेष भूमिका रहेको पाइन्छ। अब बैठक निर्णय लेखनको एउटा खाका प्रस्तुत गरिन्छ। आज मिति डट डट गतेका दिन डट डट पालिका वार्ड नम्बर 2 स्थित डट डट संस्थाको कार्यसमितिको बैठक अध्यक्ष श्री डट डटको अध्यक्षतामा बस्यो। यस बैठकको उपस्थिति निम्नानुसार रहेको छ। उपस्थिति यहाँ चाहिँ 1, 2, 3, 4, 5 र माथिल्लो तहको पदसहित यहाँ क्रममा लेख्ने। यसरी नै 6, 7 गरेर जम्मा कतिजना सदस्य छ तिनीहरूको नाम र हस्ताक्षर राख्ने र छलफलका मुख्य प्रस्तावहरू कतिवटा प्रस्तावहरू रहेका छन् त्यो लेख्ने र बैठकका निर्णयहरू कतिवटा रहेका छन् प्रस्ताव अनुसार नै लेख्ने र अन्तिममा बैठक टुङ्ग्याएपछि हस्ताक्षर पनि गर्ने। अब हामी आज बैठक निर्णय लेखनको एउटा नमुना प्रस्तुत गर्दैछौँ। आज मिति 2082 भदौ 22 गते जनता माध्यमिक विद्यालय टोखा 8 काठमाडौँको जनता विद्यालय बाल क्लबको कार्यसमितिको बैठक अध्यक्ष कमला मगरको अध्यक्षतामा बसेको छ। बाल दिवस मनाउने सम्बन्धमा बसेको यस बैठकको उपस्थिति निम्नानुसार रहेको छ। उपस्थिति 1, 2, 3, 4, 5 र यहाँ नाम, त्यसपछि पद र हस्ताक्षर रहेको छ। यसरी नै सदस्यहरूको नाम लेख्दै जाने। बैठकका प्रस्तावहरू। 1. बाल दिवस विभिन्न कार्यक्रम गरी भव्य रूपमा मनाउने सम्बन्धमा। 2. आर्थिक व्यवस्थापन सम्बन्धमा। 3. विविध छलफल सम्बन्धमा। बैठकका निर्णयहरू। 1. प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस जनता माध्यमिक विद्यालयमा 61औं राष्ट्रिय बाल दिवस 2082 भदौ 29 गते मनाउनका लागि राष्ट्रिय नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी शीर्षकमा वक्तृत्व कला प्रतियोगिता आयोजना गर्ने निर्णय गरिएको छ। उक्त कार्यक्रममा कक्षा 8 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूले भाग लिन सकिने निर्णय गरिएको छ। आयोजक समितिमा रहेका जनता विद्यालय बाल क्लबका कार्यसमितिका सदस्यहरू भने उक्त प्रतियोगितामा भाग लिन नपाउने निर्णय गरियो। उक्त कार्यक्रमको मिति र समय 2082 भदौ 29 गते बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म हुने निर्णय गरियो। यसका साथै बालबालिकाका रचनात्मक प्रस्तुति, कविता वाचन, नृत्य, बाल अधिकार सम्बन्धी विविध कार्यक्रम पनि सञ्चालन गर्ने निर्णय गरियो। निर्णय नम्बर 2। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यस जनता माध्यमिक विद्यालयमा 61औं राष्ट्रिय बाल दिवस 2082 भदौ 29 गते मनाउनका लागि मन सजावट तथा खाजा खर्चका लागि विद्यालयसँग सहकार्य गर्ने निर्णय गरियो। विद्यालय कोषबाट खर्च गर्नका लागि विद्यालयसँग अनुरोध गर्ने निर्णय गरियो। हिसाब किताबको मोटामोटी विवरण कोषाध्यक्षले पेश गर्ने निर्णय गरियो। 3. यस बाल क्लबको अर्को बैठक कार्ययोजना छलफल तथा अन्तिम तयारीका लागि 2082 भदौ 28 गते बिहान 7 बजे बस्ने निर्णय गरियो। यसका साथै आजको बैठक समापन गरियो। बैठक बन्द गरेको हस्ताक्षरहरू। कक्षा 12 को परीक्षाका लागि बैठक निर्णयको अभ्यास यहाँ राखिएको छ। परीक्षामा आएका यी सामग्रीहरूको अभ्यास गर्नुहोला। 1. सुन्दरनगर सामुदायिक वन उपभोक्ता समिति झापाले वार्षिकोत्सवका अवसरमा गर्न लागेको बृहत वृक्षारोपण कार्यक्रमको बैठक निर्णय तयार पार्नुहोस्। 2. विद्यालय व्यवस्थापन समितिले वार्षिकोत्सव मनाउन गरेको बैठकको निर्णय तयार पार्नुहोस्। 3.
सामाजिक सञ्जाल चुनौती र अवसर शीर्षकमा वक्तृत्व कला प्रतियोगिता सञ्चालनका लागि तपाईँ आबद्ध क्लबको कार्य समितिको बैठकको निर्णय तयार पार्नुहोस्। 4। युवाहरूको सहभागितामा सरुवा रोग नियन्त्रणका लागि अभिभावकलाई सचेत गराउने मुख्य उद्देश्य लिई सचेतना कार्यक्रम सञ्चालनको योजना बनाएको सृजनशील युवा क्लब चन्द्रनगरको सचिवको रूपमा आफूलाई ठानी उक्त कार्यक्रम सम्बन्धी भएको बैठकको निर्णयको नमुना तयार पार्नुहोस्। बैठक निर्णय माइन्युट लेखनको आजको सामग्री हामीले यतिकैमा प्रस्तुत गरेका छौँ। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यसै सामग्रीको आधारमा यहाँहरूले बैठक निर्णयको अभ्यास गर्नुहुनेछ। परीक्षाको सफलताको लागि हार्दिक शुभकामना। जाँदा जाँदा यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।